हेलो नमस्ते जोजोलपा सबैजनालाई मेरो युट्युब च्यानल सोल प्रिन्समा फेरि पनि स्वागत छ। म आजको भिडियो बनाउने क्रममा तपाईहरुले देखिराख्नु भएको छ, दर्शन गर्नुभएको छ, उहाँ चाहिँ तपाईहरुको सामु प्रस्तुत गर्न गइरहेको छु। इन्द्रायनी माई लुती अजिमा उहाँलाई द्योछे आफ्नो मूल निवास असनबाट विधिपूर्वक धूपदीप बाली पूजा गरी बलि दिई बाजागाजा बजाउँदै धुमधामका साथ खटमा राखी नगर परिक्रमा गरेर विष्णुमतीसँगै आफ्नो मन्दिरमा लगी जात्रा गर्छन्। त्यसै रात महाकोटी सर्पहोम गरेर भोलिदेखि धुमधामका साथ जात्रा अघि बढ्छ। अनि साथी हो, नेवारी पहिचानलाई मेट्न दिनु हुँदैन है। नेवा छी नेवा है जुई। नेवा संस्कृति पाटन काठमाडौँका जात्रा, पूजा, कला संस्कृति र जीवनका सुन्दर क्षणहरूलाई संसारमा चिनाउन म निरन्तर यात्रामा छु। यदि तपाईलाई हाम्रो संस्कृति मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। बालाचहरे जात्रा, लुती अजिमा इन्द्रायणी जात्रा है। मैले विस्तृत इतिहास र विवरण तपाईहरूमा प्रस्तुत गर्न गइरहेको छु। बालाचहरे जात्रा, जसलाई थनेया जात्रा पनि भनिन्छ, काठमाडौँ उपत्यकाको एक अत्यन्तै पुरानो, मौलिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण जात्रा हो। यो जात्रा खास गरी लुती अजिमा इन्द्रायणी र उहाँका 6 जना सन्तान स्वाछुपु गणेश, भोडी गणेश, शोभा भगवती, ज्वालामाई र माखचा मचाखाचाको सम्झनामा मनाइन्छ। यस जात्रालाई बालाचहरे नाम दिइएको कारण भनेको देवी इन्द्रायणीका बालबालिकाहरूको भेटघाट, मेलमिलाप र पारिवारिक मिलन प्रतीक मानिन्छ। यसको उत्पत्ति र किंवदन्ती अनुसार नेवार समाजमा प्रचलित पुरानो कथन छ। एक समयमा लुती अजिमा इन्द्रायणी आफ्नो दिदीबहिनीहरूको भेटघाटमा जान्थिन्, तर उहाँका धेरै बालबच्चा भएकोले र त्यति बेला आर्थिक अवस्था पनि कमजोर भएकोले दिदीबहिनीहरूले उनलाई हेपेको र खानाहरू पनि कम गरिदिएको कथन प्रचलित छ। समय बित्दै जाँदा लुती अजिमाको दिन फेरियो। उहाँ समृद्ध भइन्, सामाजिक मान मर्यादा बढ्यो। त्यसपछि उहाँले आफ्नो छोराछोरीसँग मात्र छुट्टै भोज र रमाइलो गरेर बालाचहरे मनाउन थालिन्, जसलाई पछिल्लो पुस्ताले मातृसन्तान मिलन पर्वको रूपमा व्याख्या गर्न थाले। यसपालि प्रारम्भ कार्तिक 30 गते यो दिनदेखि जात्राका सबै विधि विधानहरू औपचारिक रूपमा सुरु गरेर मनाइयो। मुख्य खट जात्रा मङ्सिर 2, 3 र 4 3 दिनसम्म 6वटा मुख्य खट निकालिएको छ। खटहरूको यात्रा, नाचगान, बाजागाजा, धिमे, नाखी परम्परा अत्यन्तै आकर्षक भएछ। जात्रामा निस्केका 6वटा खट देवगण लुती अजिमा इन्द्रायणी, स्वाछपु गणेश, भुँडी गणेश, शोभा भगवती, ज्वालामाई, माखचा, मचाखाचा बाल देवताको प्रतीक। यी देवता देवीहरूलाई एकै परिवार एकै वंशको रूपमा मनाइन्छ। बालाचहरे जात्राको सांस्कृतिक सामाजिक महत्त्वहरू। पारिवारिक मेलमिलापको प्रतीक यो जात्राले आफ्नो परिवार, आफ्नो सन्तान, आफ्नो पुर्खाको सम्मान भन्ने सन्देश दिन्छ। सामाजिक एकता र सहकार्य गर्दै नेवार समुदायमा गुठी प्रथा, वंशहरूको सहकार्य, समूह बल कसरी चल्छ भन्ने जीवित उदाहरण यही जात्रा हो। मातृशक्ति र मातृत्वको महिमा। इन्द्रायणी देवीलाई मातृशक्तिको रूपमा सम्मान गरी आमाको माया, आमाको त्याग सम्झाउने पर्व मानिन्छ। ऐतिहासिक निरन्तरता। पाँचहरे घोडा जात्राभन्दा 4 महिना अगाडि मनाइने छोटो र अत्यन्त ऊर्जापूर्ण जात्राबाट उपत्यकाको प्राचीन परम्परा जोगिएको बुझिन्छ। यो राज्य र समाजले संरक्षण गर्नुपर्ने जीवित सम्पदा। नेवार समुदायका यस्ता जात्रा संस्कृति केवल धार्मिक क्रिया मात्र होइन, जीवनशैली, पहिचान र इतिहासको जगेर्ना हुन्। हामी नेवारहरूको जात्रामा हुने मुख्य आकर्षण भनेको धिमे, भुस्या, नगडा, न्याखी बजाएर देवगणको स्वागत, रङ्गीन खट, रूप सजावट र मुखौटा, देवी देवताका नाच, विशेष भुँडी गणेशको हास्य अभिनय हुन्।
इन्द्रायणीका सन्तानहरूको भेटघाट जुलुस, जात्रा मार्गमा भव्य भिड, तस्बिर भिडियो खिच्नेहरूको घुइँचो, रमाइलो दृश्य, राति चल्ने बाजागाजा मनै आनन्दित बनाउँछन्। हामीले किन बालाचरे मनाउँछौँ त? चरे चरेगु शब्द नेवार भाषामा बाल बच्चा अर्थमा प्रयोग हुन्छ। त्यसैले बालचरे बाल बच्चाहरूको पर्व, मातृ सन्तानको जात्रा, जसले यस पर्वलाई एकदमै विशिष्ट बनाउँछ। यो हाम्रो सांस्कृतिक रत्न हो। बालाचरे जात्रा काठमाडौँ उपत्यकाका ती पुराना सांस्कृतिक जगतका रत्नहरू मध्ये एक हो, जसले समाजमा एकता, प्रेम, आदर, परिवार, मातृशक्ति र सामुदायिक सहकार्य हुन्छ। सबैलाई एउटै ठाउँमा जोडेर राख्छ। हाम्रो संस्कृतिको यस्तो अमूल्य धरोहरलाई राज्य, समाज र नयाँ पुस्ताले संरक्षण गर्नै पर्छ। जय लुती अजिमा, जय इन्द्रायणी माता। हाम्रो संस्कृति हाम्रो पहिचान, ज्ञान साझा गरौँ, संस्कृति जोगाउँ। ज्ञान कहिले सकिँदैन, त्यो बाँड्दा झन् बढ्छ। हरेक यात्रामा नयाँ कुरा सिकौँ, संस्कृतिको मर्म बुझौँ, परम्पराको सम्मान गरौँ। यही बाटोले हामी हाम्रो मूल पहिचान जोगाउँछौँ। जय नेपाल, जय नेवार संस्कृति। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको समय शुभ रहोस्। यही हो सोल प्रिन्सको सन्देश। फेरि भेटौँला अर्को रोचक भिडियोमा। नमस्कार।